पहिलो त हामी नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेपाली कङ्ग्रेसले खेलेर यो सरकार तलमाथि हुँदैन, सबै हामी स्पष्टै छौँ र स्पष्ट हुनुपर्दछ। दोस्रो, तपाईँ आजभोलिका चाहिँ मिडिया हेर्नुभयो, अझ भनौँ न यसो अल्गोरिदम, त्योको प्याटर्न हेर्नुभयो भने हिजो बालेनजीहरूलाई जसले देवत्वकरण गर्यो, आज त्यसैले आज राक्षसीकरण गरिराखेको छ।
त्यसको एगेन्स्टमा छ अहिले।
तपाईँ जब हेर्नुभयो भने समग्रतामा हाम्रो चाहिँ मूल रूपमा त्यसको ट्रेनलाई हामीले हेर्ने हो भने बालेनजीहरूलाई या राष्ट्रिय स्वतन्त्र पार्टीलाई हिजो भगवान बनाउनका निमित्त जसले अल्गोरिदमलाई प्रयोग परिचालन या दुरुपयोग जे गरे, अहिले फेरि उहाँहरूलाई राक्षसीकरण गर्नका निमित्त प्रयोग भइराखेको छ। तपाईँ हेर्नुभयो भने कङ्ग्रेस, नेपाली कम्युनिस्ट, नेकपा एमाले भित्रका नेता कार्यकर्ताले भन्दा बाहिरबाट हमला बढी भइराखेका छन् यो सरकारलाई। त्यसरी हेर्दाखेरि चाहिँ दुईवटा कुरा, एउटा नेपालमा राजनीतिक स्थायित्व स्थिरता नचाहने अदृश्य प्रकारको शक्ति छ, त्यो हामी सबैलाई थाहा छ। अब सँगसँगै त्यो राजनीतिक स्थायित्व स्थिरता नचाहने शक्तिका साथसाथमा फेरि यहाँ चाहिँ यो अग्रगमनतिर जाने, समृद्धिको दिशामा जाने, प्रगतिको दिशामा जाने, राष्ट्र चाहिँ स्वाधीन भएर समुन्नतिको दिशामा जाने चिजसँग चाहिँ यसलाई रोक्न चाहने एउटा पक्षगामी सोच दृष्टिकोण छ। त्यो दृष्टिकोणले काम गरिराखेको छ जस्तो मलाई लाग्छ।